बलिउडका चर्चित अभिनेता बबी देओल र दक्षिण भारतीय सुपरस्टार सूर्याको मुख्य भूमिका रहेको भारतीय फिल्म कंगुवा नेपालमा रिलिज नहुने भएको छ। नेपालमा सर्वाधिक हाउसफुलका साथ पूर्णबहादुरको सारंगीले दर्शकको मन जितिरहेका बेला नेपाली वितरकले यो फिल्म नल्याएपछि यो फिल्म नेपाली हलमा नलाग्ने भएको हो। यसबारे वितरक कम्पनी A8ले हललाई सन्देश पठाइसकेको छ। यसअघि कंगुवा A8 सहित DCN र RR फिल्म्सले मिलेर ल्याउन लागेका थिए, तर घरेलु बक्स अफिसमा नेपाली फिल्म पूर्णबहादुरको सारंगीले आक्रामक व्यापार गरिरहँदा वितरकले सो नपाउने डरले फिल्म नलिएको अनुमान गरिएको छ। विजय बराल अभिनीत पूर्णबहादुरको सारंगीले देशभरका 450 बढी शोमा प्रदर्शन भइरहेको छ। यस फिल्मसँगै सिंघम अगेन र भुलभुलैया 3 पनि रिलिज भएका थिए, तर यी दुवै विदेशी फिल्मको व्यापार उत्साहजनक छैन। अधिकांश हलमा पूर्णबहादुरले धेरै सो पाएको छ भने ती सोहरू सबै हाउसफुल चलिरहेको चलचित्रका वितरकले बताएका छन्। यसैले लगानी उठाउन मुस्किल परिरहेको बेलामा वितरकले नयाँ विदेशी फिल्म ल्याएर जोखिम नउठाउन खोजेको देखिन्छ। कंगुवाको रिलिज अर्को नेपाली फिल्मलाई फाइदा पुग्ने देखिन्छ। निता ढुङ्गानाको फिल्म रश्व दीर्घ यही कार्तिक 30 गते शुक्रबारबाट रिलिज हुँदैछ। यो चलचित्रमा पनि भारतीय कलाकारहरूको मुख्य भूमिका रहेको छ। यो ठूलो लगानीमा निर्माण भएको प्रतीक्षित नेपाली चलचित्र हो। पूर्णबहादुरको सारंगी नेपालको सबैभन्दा धेरै कमाउने फिल्म बन्ने बाटोमा रहेको छ। अहिलेसम्म कबड्डी 4 र 12 गाउँ सबैभन्दा बढी कमाउने चलचित्रमा रहेका छन्। फिल्मले सोमबारसम्म 22 करोड 98 लाख रुपैयाँ ग्रस कमाएको छ। फिल्मले मंगलबार पनि आक्रामक कमाई गरेको छ भने बुधबार पनि त्यही अनुरूपमा कमाई गर्ने प्रक्षेपण गरिएको छ। आज फ्रेन्ड्स सिनेमाले सो हाउसफुल भएर सो थप गरिएको जानकारी दिएको छ। पूर्णबहादुरको सारंगीले मुलुकका 450 भन्दा धेरै सोहरू पाएको छ। हरेक बुबा आमाको चाहना हुन्छ छोराछोरीको नामबाट चिनिने। उनीहरूले आफूले भन्दा धेरै चिज गरून् देखुन् भन्ने लाग्ने गर्दछ। त्यसका लागि बाबुआमा जे जस्तो त्याग पनि गर्न सक्छन्। उनीहरूका लागि सन्तानको सफलता नै सबैभन्दा ठूलो सम्पत्ति हो। तर न त सबै छोराछोरी बुबा आमाले सोचे जति सफल हुन सक्छन्, न सबै बुबा आमाले सन्तानको सफलता देख्ने अवसर नै प्राप्त गर्छन्। यस्तै एउटा गन्धर्वको छोराप्रतिको सपनाहरूको फिल्म हो पूर्णबहादुरको सारंगी। पूर्णबहादुरलाई बुबाले सारंगी रेटेर हुर्काए। उसले पनि बुबाबाट सारंगीको हरेक कर्खा सिक्यो, मिठो गाउन सिक्यो, मान्छेका घर घरमा गाएर हुर्कियो, बुबालाई पाल्यो, गाएरै मन परेकी युवतीसँग बिहे गर्यो। गीताङ्गीको छोरो हुनुमा उसलाई गर्व थियो। उसका हातका औंलाहरू सारंगीका तारमा नाच्दा उसलाई त्यो केवल संगीत मात्र होइन, आफ्नो अस्तित्वको इतिहास बोक्दैछु भन्ने लाग्थ्यो। तर उसले आफ्नो अस्तित्व र इतिहास रहेको त्यही सारंगी पनि छोराका लागि त्याग गर्यो। सन्तानका लागि आमा बाबुको त्याग र योगदान दर्शाउने यो जीवन्त अभिनय रहेको चलचित्रले दर्शकलाई हलभित्रै रुवाइरहेको छ। नेपालमा मात्रै होइन, अमेरिका, अस्ट्रेलिया र ब्रिटेनमा समेत यो चलचित्र प्रदर्शनमा आएको छ।